होइन? त्यो एकदम ठुलो कुरा हो। एउटा परिवारको फिलिङ आउन थाल्यो, एउटा सँगै काम गरेको एउटा पोजिटिभ फिलिङ आउन थाल्यो, होइन? सो यो कुरा सोच्नु पर्यो, होइन? अब जससँग जुन जुन सेयर छ त्यही अनुसार लेखिरहेछन्। अर्को महिना कसैले जोशी लेख्छ, अर्को महिना कसैले सिन्धु लेख्छ, अर्को महिना के हुन्छ भनेर त अर्को महिना भनिहाल्छु नि। किन यति गेस गर्नुपर्ने, किन यति त्यो गर्नुपर्ने है? सो यो कुरा
त्यही त, फ्युचर र पास्टको कुरा नसोचौँ, प्रेजेन्टको कुरा सोचौँ न, अनि अगाडि बढिन्छ।
सो आउने दिनहरूमा पनि के हुन्छ हुँदैन सबै भनौँला। साथीहरूले सुरु गरि नै सक्नु भएको छ। लाइभ सेयर पनि फेरि गरिदिनु होला एकचोटि, ताकि हामी हाम्रो परिवार अझै ठुलो अझै मजबुत भएर जाओस्। दुई चारजना यस्ता परिवारमा कुपुत्र पनि हुन्छन् कि, कुपुत्रहरू, तिनीहरूलाई खोजी खोजी ब्लक गरेर निकाल्ने पनि हौँ हामी। सो हाम्रो परिवार मजबुत हुँदै गइरहेछ र ठुलो हुँदै गइरहेछ, त्यो कुरा हेर्दा एकदम खुसी लागिरहेछ। त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धन्यवाद है।
हामीलाई माया गर्नु भएकोमा नि हजुरलाई एकदम धन्यवाद दाइ।
होइन, मैले त जमानादेखि कोसिस गरिरहेको छु, योपल्ट अलिकति सफलता आइरहेको छ।
ठिक छ दाइ। ल साथीहरूको प्रश्न राखौँ दाइ अब।
पक्का पक्का।
ल भट्टराई सर, हजुरैबाट सुरु गऱ्यौँ हजुर। एमएस भट्टराई सर, के प्रश्न छ भने राखौँ है हजुर।
होइन, म त यो लाइनमा भर्खर 4 महिना भयो छिरेको। म त यो सेयर सम्बन्धी जिरो थिएँ। भर्खर 4 महिना हो। दाइलाई फलो गर्दै गर्दै यसो आइडिया पनि छैन, किन्दै छिर्दै गरिरहेको छु। अब त्यही भएर यसो हेर्ने सिक्ने कोसिस गरिरहेको छु, त्यही नै हो।
के भएको छ फाइदा नुकसान के भएको छ हजुर?
म त अहिलेलाई त अलि लसमै छु।
केमा लसमा हुनु?
अब मलाई त्यो आइडिया थिएन दाइ। मैले चाहिँ यो पिएचडिसी ल्याएको थिएँ, त्यसमा लस हो। अनि एनआरएन ल्याएको थिएँ, त्यसमा लस भइरहेको छु।
ए हाम्रोमा हेर्नुहोस्, अनि हाम्रो कुन लिनुभएको छ?
तपाईँको आज त्यो आज उठाएँ दाइ यो एसपिडी उसको चाहिँ
कतिमा उठाउनु आज?
आज तपाईँको ब्रोकर कतिमा उठाएको छ दाइ, हेर्नुपर्छ।
हुन्छ हुन्छ, केही छैन, thank you.
हजुर।
डनजी नमस्कार।
डनजी आउनुभयो आज।
डनजी जताततै डनजी। अलिक छिटो गरौँ है, पुरानो साथीभन्दा पनि नयाँ साथीहरूले र कुराहरू राख्दै जाउँ है।
हस् दाइ। ल हाम्रो विद्याजी, सामायाजी, उहाँ त यत्तिकै सुन्न मात्र आउनुभयो जस्तो मैले झारिदिएँ तल। सरोजजी,
नयाँ साथीहरूलाई कसैलाई गफ गर्नु छ भने ह्यान्ड रेज गर्नुहोस्, म दिन्छु होइन। छिटो छिटो गरौँ है, ताकि सबैको पाला होस् र लाइभ सेयर गर्दै जाउँ है।
उत्तम नेपालजी हजुर, केही प्रश्न छ भने राखौँ है हजुर। सिन्धुलीजी।
सर नमस्कार, नमस्कार।
नमस्कार।
यो सिन्धुलीको राइट साइड कहिलेसम्म आउँछ सर?
2-3 महिनाभित्र आउँछ हजुर, आउँछ।
होल्डिङको होल्डिङमा
दाइ नमस्कार, जय श्रीराम।
जय सियाराम। एक एकजना है, एक एकजना बोल्दै हुनुहुन्छ होइन, सबैलाई मौका पाउनुहुन्छ। मौकाको वेट चाहिँ गर्नु होला, फेरि मौका पाउँदाखेरि बोलेन भने तल झारिदिन्छन् होइन, त्यसैले सबैले मौका पाउनुहुन्छ हजुर। 2-3 महिनामा आउँछ हजुर। भन्नुहोस् नि सिन्धुलीजी।
ठिक छ। त्यही त थुप्रो थियो मेरो पनि, त्यो 30-35% लसमा छ।
अहिले पनि लसमा छ?
अनि अहिले पनि अब त्यो उसमा वेजेस रेटमा झारेर 1100मा छ।
तपाईँले गर्नु भएन तल?
तल मैले त्यो 750 हुँदा किनेको, त्यति गर्दा नि 1100मा छ क्या। 1180-90 थियो पहिला पहिला, अहिले घटेर त्यतिसम्म पारेको छु।
हुन्छ, केही छैन हजुर, राइटसम्म वेट गर्नुहुन्छ भने सबै आउँछ है, तपाईँलाई थाहा नै छ त्यो कुरा।
राइडसम्म चाहिँ वेट गर्ने नि हो, अब के गर्ने अब। 8-9 हजार कितासम्म छ।
ल बधाई छ हजुर।
ल
जय सियाराम
यतिको किताब भइसकेपछि अलिअलि आफूले मन राखेर अलिअलि थोरै थोरै अलिअलि अलिअलि गरेर फालेर अलिअलि नयाँ स्क्रिप्टहरूतिर पनि हेर्नु होला है सिन्धुली सर। त्यो भयो भने हजुरको यताको मजाले रिकभर हुन्छ र फेरि हजुरले सस्तो रेटमा किन्दाखेरि डब्लुसिसी धेरै नै तल पर्छ र फाइदा हुन्छ है हजुर सिन्धुलीजी।
दाइ, जय सियाराम
यस्तो छ कि त शशाङ्कजीले के भन्न चाहनुभयो भने जब तपाईँलाई यो थाहा थियो कि एसएपिडिबिएल को महिना सुरु हुनेवाला छ भने तपाईँले त्यो किन गर्नु भएन भन्ने उहाँको जिज्ञासा होला होइन?
हो दाइ, हो दाइ।
पहिल्यै अनि सिन्धुमा किनिहाल्यो, अनि त्यही भएर पनि धेरै
एकचोटि सिफ्ट गर्दा त त्यो सबै पैसा निस्किन्थ्यो नि होइन?
हो। अनि अब यता अहिले 20।
हजुरको
हजुर हजुर।
अहिलेसम्म धेरै रिकभर भइसक्थ्यो होइन, त्यही भएर यस्तो यस्तो हट्केको हट्केको आएको बेला चाहिँ मजाले अलिकति मन ठानेर अब अलिकति लस त त्यो सबैलाई भएको, अब म आफैलाई पनि भएको थियो, अहिले म आफै पनि प्रफिटमा आइसकेँ। धेरै साथीहरू हजुर सुनिराख्नु भएको नि सिन्धुलीजी है?
सुनेछु।
हो, त्यही त, यो अलिअलि गर्नुपर्छ हजुर, यस्तो गरियो भने तानिन्छ, अरूबाट मजाले पैसा तानिन्छ ढुक्क भएर।
ल अरू
हजुर दाइ,
दाइ, जय सियाराम।
जय सियाराम।
मेरो कुरा चाहिँ के भन्दा आज दिउँसोको त्यो जुन घटना घट्यो नि भाइ, हामीले पहिला सर्किटमा राखेको थियौँ, पछि साथीहरूले अलिअलि फेरि किनेर किनिदिनु हो कि बेचिदिनु हो अब थाहा भएन। त्यस्तो चाहिँ नगर्न हुन के अरे सम्झाइदिनु पऱ्यो साथीहरूलाई।
होइन, मैले दिउँसै सम्झाइसकेँ कि एकचोटि 45 मिनटको पछि एउटा ठुलो रेन्जमा काम भएपछि तलको रेन्जमा किन वा बेच दुइटै नगर्दा राम्रो, किनभने अर्को दिन मौका पाइहाल्नुहुन्छ नि।
हजुर हजुर, अप्ठ्यारो पर्छ हामीलाई नै, अप्ठ्यारो हामीलाई नै
जुन 3 घन्टा मिनटमा गर्नुभयो भएको छैन त्यो लास्टको 15 मिनटमा के गरिहाल्नुहुन्छ भन्ने कुरा हो कि है।
हो। त्यसो त्यो हस् हस्, मैले नि 1100 के अरे 98मा खाएँ, 1098मा खाएको खाँदा।
हस्,
यो भने कस्तो भयो भन्दाखेरि दाइ, एक्जाम हलमा बसेर 3 घन्टा चाहिँ केही पनि नलेख्ने अनि लास्टको 15 मिनटमा म्यामहरू अगाडि आएपछि हतार हतार लेखे जस्तो गर्ने के दाइ, त्यो देख्यो यहाँ।
यही हो।
दाइ नमस्कार।
नमस्कार हजुर।
म चाहिँ अब नयाँ नयाँ हो होइन, त्यति धेरै आउँदैन, त्यही पनि पहिलादेखि इन्सुरेन्सहरूको यो एसएनएलआई यिनीहरू राइट खाने भएर सबै लस भयो। मैले त लसमै हुत्याएर आज सप्तकोशीतिर लागि त दाइ।
ठिक छ हजुर।
डब्लुएससिसी आउँदा 1100 चान्चुन पर्छ होला, अब माथिदेखि तलसम्म किन्दै किन्दै
हजुर हुन्छ हजुर।
बाई गर्दै गर्दै आएको, अरू सबैमा लस भयो क्या। इन्सुरेन्सहरू लिएको थियो, त्यो सन नेपाल लाइफ भन्ने, त्यसको राइट त भरियो, त्यसमा धेरै लस भयो।
हजुर,
ल ठिक छ हजुर, अब राइट स्क्रिप्टमा आइसक्नु भएको छ, अब हजुरको धेरै उज्जवल भविष्य मैले देखेँ हजुर दामुजी।
हुन्छ हजुर, त्यही यसो बुझौँ भनेर हजुरको लाइभ चाहिँ म एकदम एकदम सुनिरहेको छु क्या। अब 9 बजीदेखि हजुरहरूको लाइभमा आइरहेको छु। दिउँसो चाहिँ त्यति धेरै धेरै चाहिँ भ्याएको छुइनँ, म पनि अरू अरू जबमा हिँड्छु, त्यही भएर यसो हजुरहरूको लाइभमा चाहिँ म एकदम।
तर ट्रेडिङ गरिरहेको छ भने लाइभ सुन्नु नै पर्छ, सुन्नु भएन भने त्यसले नोक्सान दिन सक्छ। लाइभ सुन्नु होला, त्यो चाहिँ एकदम अति इम्पोर्टेन्ट छ है। ट्रेडिङ गर्दै हुन्छ भने, इन्भेस्टमेन्ट गर्दै हुन्छ भने केही छैन है साथीहरू। ल
साथीहरू प्रश्न राख्दै जाउँ ल, साइलेन्टजी हजुर।
जय सियाराम सर। सर, भोलि यो सप्तकोशीको जब यो स्टार्टिङमा रेन्ज थियो, आज तपाईँले सर्किट गराएर जुन गर्नु, जब भोलि फर्स्टमा ट्रेडिङ हुन्छ नि सर, त्यो के माइन्ड नेगेटिभमा होला कि पोजिटिभमा होला सर हजुरको हिसाबमा?
के थाहा यार, कसैले पनि सेलिङ नराख्दा पोजिटिभमा हुन्छ, अब सेलिङ राख्यो भने नेगेटिभ। तर यति थाहा छ कि जुन हिसाबले चलिरहेछ, जुन खेलाडीले चलाइरहेछ, भोलि पनि जतिसुकै होस् सर्किट चाहिँ लाग्नु पर्ने है।
सर सुन्नुहोस् न, अनि यो मौद्रिक नीति कहिले आउँछ आउला सर? त्यो धेरै हल्ला सुन्न भएर
यो हप्ता आउनु पर्ने रहेछ
यो हप्ताभित्र।
हो।
जय सियाराम सर, गुड नाइट।
सियाराम अरू साथी
साथीहरू ल साइलेन्टजी।
हजुर, जय श्रीराम हजुर।
जय सियाराम।
यो सर मसँग चाहिँ सिन्धुमा लागेको छ दाइ, म चाहिँ 1012को WCC छ, त्यसलाई चाहिँ के गरौँ होला दाइ अब?
अब हेर्नुहोस्, मैले फेरि भने राइट खानको लागि बस्नु भएको छ भने ठिक छ, राइट खानको लागि बस्नु भएको छैन भने एज पर जसरी वान एट ए टाइममा जुन हामी गइरहेछौँ त्यतातिर ध्यान दिनुभयो भने बढी फाइदा हुन्छ, त्यति हो।
हुन्छ हुन्छ, हस्।
अरू सर
हेलो दाजु, जय श्रीराम।
जय श्री राम।
यो जोशी के राइटसम्म कुर्नै पर्ने हामी बढ्नलाई?
राइटको लिस्टिङसम्म गर्नुपर्ने है।
त्यही त मैले पनि 410मा बाई गरेको थिएँ दाजु 2000 कि त।
तपाईँलाई त लटरी लागिसक्यो त, 410मा किन्नु भएको थियो,
त्यो दाजुले अलिकति बढाइदिनु भएको थियो अस्तिको दिन, अहिले फेरि घटिरहेछ, त्यही भएर।
अहिले पनि तपाईँलाई धेरै प्रफिट छ त,
छ दाइ, किन 1:1 0.6 छ कि कति छ सर हाम्रो राइट चाहिँ?
2.65 तपाईँलाई प्रफिट छ।
0.65। त्यो पनि प्रफिट त प्रफिट नै रहेछ, त्यो पनि अलिकति बढ्यो भए त राम्रो हुन्थ्यो भनेर।
लोभको कुनै सीमा छैन।
अरू कुनै स्क्रिप्ट छ त दाजु अहिलेलाई?
अब यति कुरा दिनभरि त भइरहेछ हजुर।
दिउँसो फेरि म आज बिजी बिजी भयो, त्यो भएर।
यो महिना के को चलिरहेछ, कुन स्क्रिप्टको महिना चलिरहेछ राखी?
त्यो एसएपिटी
अनि कुरै सिद्धियो नि त, जब तपाईँलाई थाहा छ त,
त्यही त, अरू पनि कुनै छ कि भनेर।
अरू भएको भए त यहाँ कुरा भइहाल्थ्यो नि।
ल हस्, धन्यवाद दाजु, हस् हस्, जय सियाराम।
अरू साथीहरू
दिपेन दाई नमस्कार।
नमस्कार हजुर।
दाइ त्यो एउटा कुरा सोधौँ भनेर क्या दाइ,
हजुर
त्यो अस्ति जोशी किनेको थिएँ दाइ 3000 किता, अनि फेरि 370 समथिङको परेछ दाइ।
कतिमा किन्नु भएको?
अनि आज फेरि तपाईँको गएर सप्तकोशी किनेको छु लगभग 500 किता। अब यो दाइ यो जोशी फ्यालेर फेरि सप्तकोशीतिर जोइन गर्ने के गर्ने होला दाइ?
होइन, गर्दा हुन्छ, त्यसमा केही आपत्ति छैन। मैले फेरि भने बरु 10 रुपियाँ 20 रुपियाँ माथि उठाउने, चलेको बेला उठाउँदा छिटो छिटो फाइदा हुन्छ, त्यो चाहिँ ध्यान दिँदा हुन्छ है।
अस्ति एक दिन हजुरको लाइभ छुट्यो दाइ, छुट्दाखेरि जोशीमा अलिकति मिस्टेक भयो क्या दाइ, त्यो एक दिन छुट्यो होइन त म रेगुलर हजुरसँग सुनिरहन्थेँ, त्यो एक दिन छुट्टाले गर्दाखेरि भोलिपल्ट गएर जोशी किन्ने हो, त्यो हिसाबले गर्दाखेरि अलिकति भयो। अनि आज यसो सोचिरहेको थिएँ दाइ, तपाईँ के भन्छ नि यसलाई फ्यालेर बरु सप्तकोशीतिर फेरि जानुपर्छ कि भन्ने सोच बनाएको छु।
हुन्छ हजुर, मजाले।
हस् दाइ, धन्यवाद दाइ।
यो पुरै महिना सप्तकोशीको छ भने अहिले त सायद 2 दिन मात्र भएको छ, 28 दिन बाँकी छ है।
हजुर हस् दाइ, हस् दाइ, thank you दाइ।
अरू लाइभ सेयर गरौँ है साथीहरू, फलो नगरेका साथीहरूले फलो।
जय श्रीराम दाइ।
जय सियाराम।
दाइ सप्तकोशी भोलि के होला?
भोलि के होला अब त्यो त भोलि नै
होइन दाइ, आज पनि त 45 सम्ममा त ठिकै थियो होइन, अनि कहाँबाट यति सेलिङ हालिदिएको छ साथीहरू थाहै भएन।
के फरक पर्दैन त्यसले।
त्यो त हो होइन, तर पनि अब हल्का माथि 1100मा 1115सम्ममा बाई गरेँ, त्यसपछि फेरि यता तल आयो, त्यही भएको, अरू केही होइन।
तल आज बढेको छ, तपाईँले के हेर्नु भएको छ?
दाइ त्यो टिएमएसमा त फेरि 1090 नै देखाएको थियो।
तपाईँ कस्तो कुरा 1100मा दिइहाल्नुहोस्, 1000 नम्बर देखाएको छ भने तपाईँ कस्तो
अलिकति अपडेट हुनु पर्यो सन्तोष सर, अलिकति अपडेट हुनु पर्यो हजुर।
त्यो त म त फेरि होल्ड गर्ने हो कि सर, त्यो त 1174 पनि हेरेको हो होइन सर। अनि त्यो साइडले गर्दा हो कि के हो मलाई पनि थाहा भएन त्यति कुरा, म नयाँ मान्छे हो सर।
1174 है। ल अरू टिएमएसले क्लोजिङ प्राइस देखाउँछ, वेटेड एभरेज प्राइस चाहिँ तपाईँको साइटहरूमा देखाउँछ, त्यो हेर्नु होला है।
हजुर।
अरू साथीहरू
दिपेनजी नमस्कार,
नमस्कार हजुर।
के छ हालखबर?
ठिक छ हजुर।
यो धेरैजनाले चाहिँ यो एउटा मेसेज यो कमेन्ट गरेको देख्छु क्या मैले, यो महिना यो महिना भन्नु यो असार महिना हो कि अथवा हिजोदेखि 30 दिन हो भन्न खोजे हो
हजुर सर, 30 दिनको महिना हो सर,
यो महिना?
30 दिनको महिना मतलब 30 दिनमा 2 दिन बित्यो, अब 28 दिन अझै बाँकी
ए त्यही त कन्फ्युजन भएको देख्छु म।
होइन।
अनि के छ अरू, ठिक छ नि?
सबै ठिक छ सर।
जय सियाराम दाइ।
जय श्रीराम।
दाइ यो सप्तकोशीमा छिर्दा के होला नि अब?
सोद्धा हुन्छ हजुर।
अनि यसको टार्गेट कतिसम्म होला दाइ सप्तकोशीको?
टार्गेट म कहिले पनि सोच्दिनँ हजुर।
Sky is the limit है अनमोलजी, स्काई is the limit.
जति साथ पाइन्छ त्यतिसम्म पुग्छ, जति पनि पुग्न सक्छ है।
ल साथी राखौँ माथि हाम्रो सूर्य सर।
जय श्रीराम, सियाराम सर।
जय श्रीराम हजुर।
सर, मैले जुन अस्ति हजुरसँग पनि कुरा गरेको थिएँ होइन सर, मेरो जुन सिङ्गल 1281को डब्लुसिसी थियो, त्यो चाहिँ आज 50% बेचेर चाहिँ मैले एसपिडिएलमा एसपी सप्तकोशीमा हालेको छु होइन सर। शशाङ्क सरसँग सल्लाह गरेर मैले 50% चाहिँ राखेको छु, 50% बेचेर त्यसमा युज गरेको छु। अनि मेरो सबैभन्दा बढी फसेको भनेको चाहिँ जिएफसिएलमा छु क्या सर। लगभग 18 लाख समथिङमा बाई, 18 लाख समथिङको बाई गरेको, लगभग 6-7 लाख जति त अझै पनि लस छ। अस्ति हजुरले एकपटक थोरै सपोर्ट त राखिदिनु भएको थियो, त्यतिखेरै म उम्किनु पर्ने थियो, जतिसुकै लस भए पनि एकदमै गाह्रो भयो सर। अनि अब त्यो लसमै बेचेर फेरि यता सप्तकोशीतिरै सिफ्ट हुँ कि के गरौँ सर एकपटक हजुरले?
जबसम्म खेलाडी आउँदैन त्यो पनि लो क्याप स्टक हो हैन।
हजुर सर, हजुर सर,
सोच्नु पर्यो भने लो क्याप स्टक आफै त चल्ने
हजुर सर,
हैन। जसरी हामीले साइकल चलाउँछ आफै त चल्ने होइन, त्यसले तपाईँ पैदल हिँड्ने मान्छे भन्दा पहिला पुर्याउँछ थाहा छ हैन, त्यसलाई चलाउने मान्छे त चाहियो नि।
हजुर सर, सही सर, हजुर सर,
त्यस्तै लो क्याप स्टकलाई होस् वा हाई क्याप स्टक होस्, खेलाडी नभइकन त केही चल्नेवाला छैन नि, त्यो कुरा याद गर्नु।
हुन्छ हुन्छ सर। त्यसो भए भोलि म त्यो बेचेर चाहिँ यतैतिर सिफ्ट हुन जस्तो लाग्यो सर, त्यो उपयुक्त होला सर?
त्यही हुन्छ हजुर।
हजुर, हस्, thank you sir.
नमस्ते।